मेरो ब्लग कस्तो लाग्छ गाइजहरू हेरिदिनु होला पुरै, अनि सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला कस्तो छ ब्लग।
गाइजहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ हामीले अस्ति ड्याङ लगाएको थियौँ, ड्याङ र मल र ड्याङ लगाएको थियौँ। अनि अहिले चाहिँ पानी हालेको छौँ। यसरी पानी हाल्छौँ मोटरबाट।
मल चाहिँ यस्तो हुन्छ यी गाइजहरू, यो मल लाएर हामी प्रोडक्सन गर्छौँ मकै धानहरू। यसले चाहिँ अलिक जमिन बिगार्छ। नेपाल सरकारले चाहिँ अर्को राम्रो खालको पनि दिनु दिन्छ, तर त्यो चाहिँ आउँदैन।
पानी हालेर यस्तो हुन्छ यी मकै। यो अब चाहिँ हलक्क बढ्छ यो पानी, यो चिसो भएपछि अब यहाँ मल लगाएकोले। हामी किसानको जिन्दगी यस्तै छ। यी अहिले मकै रोप्यो, अब यो मकैको फल्छ, फलेपछि बेच्यो, अनि त्यही पैसाले धान रोप्यो, त्यस्तैले गुजारा चल्छ। अहिले चाहिँ हाम्रो समाजमा यस्तो छ, गाउँमा बस्नेहरू प्रायः सहरतिर लाग्छन् अनि खेतीहरू छोडेर जान्छन्। अनि यहाँ अब इन्डियन मान्छेहरू आएर यता खेतीहरू गर्छन्, अधिया लिएर ठेका लिएर कति पैसामा त्यसो लिन्छ। अनि इन्डियन मान्छेहरूले कतिले गरेको छन्, अनि उनीहरूले मलहरू ल्याएर धेरै प्रोडक्सन गर्छन्, प्रोडक्सन गरेर बेच्छन् अनि जग्गा बिगारिदिन्छन्। यस्तै छ नेपालीहरू, यस्तै छन्। धेरै सुख सुख खोजेपछि कृषिमै लाग्नुपर्छ धेरैजनाहरू। कृषिबाट पनि राम्रै हुन्छ आफ्नो जीवन। कृषिमा चाहिँ धेरै दुःख छ, तर धेरै आम्दानी चाहिँ छैन खासै, तर धेरै धेरै दुःख मिहिनेत गर्दा चाहिँ धेरै जमिनमा प्रोडक्सन गर्दा चाहिँ राम्रै फाइदा हुन्छ अरूको जमिनमा ठेकाहरू लिँदा। यस्तो बाँझो हुन्छ यी, हेर्नुहोस् है, केही रोपेको छैनन्। यो चाहिँ हाम्रो हो, यो चाहिँ हामीले आफै रोप्छौँ। यो जग्गामा चाहिँ हामी आफै रोप्छौँ, नभए यस्तै खाली हुन्छ। नेपाल सरकारले यस्तो यति जग्गा खाली भएपछि अनि कसरी देश विकास हुन्छ त हौ। अनि नेपाल सरकारले हामीलाई किसानहरूलाई फेसिलिटी दिनु पऱ्यो है, मलको अनि अनुदानहरू दिनु पऱ्यो, अनि मात्रै नेपालीहरू समाजमा कृषितिर लाग्छन्। आफ्नो मान्छे हुनेलाई मात्रै दिन्छन्, खासै पाइँदैन। त्यस्तै छ नेपाल सरकारमा के छ के छ। बन्दकोपी हुन्छ। यो चाहिँ मेरो लसुन रोपेको छ, आफूलाई पुग्ने खालको छ। हामी चाहिँ मोटरबाट पानी लाउँछौँ। यो चाहिँ आफूले किनेको, यो अनुदान होइन। प्रायः मान्छेले अनुदान पाएको छन्, तर हामीले पाइनौँ। तर यो आफूले आफ्नै खर्चमा किनेको यो मोटर। गएर हेर्नु सक्नुहुन्छ यहाँ। अहिले चाहिँ बुढो भइसक्यो, अस्तिसम्म त्यो थियो, खान मिल्ने थियो। अहिले यो चाहिँ सुँगुरलाई चारो हुन्छ, गाईलाई खोले बनाउनु मिल्छ। यसरी हामी काटेर यसलाई पकाएर दिन्छौँ सुँगुरलाई।